हेलो साथीहरू, नमस्कार सबैजनालाई। ल फेरि आज म तपाईहरुलाई डिएक्सनको तितो कालो कफी बनाएर देखाउन लाग्छु। देख्न सक्नुहुन्छ 2 in 1 coffee. 2 in 1 किन भनेको भनेपछि यसमा कफी र ग्यानोडर्मा राखिएको छ, रातो च्याउ। अब हाम्रो नेपालमा अहिले चाहिँ सबैभन्दा बढी रोग भनेको चाहिँ ग्यास्ट्रिक भनेर चिनिन्छ हैन। नेपालमा अहिले चाहिँ राष्ट्रिय रोग भनेर पनि चिनिन्छ ग्यास्ट्रिकलाई। यदि तपाईहरू कुनै पनि व्यक्ति, बच्चा, बुढा, जवान जति पनि यदि ग्यास्ट्रिक रोगसँग पीडित हुनुहुन्छ भने यो डिएक्सनको कालो कफी एकदमै फाइदाजनक हुनेछ। जो कि हुन त सुरुवातमा यो कफी खाइसकेपछि केही समय ढ्याउ ढ्याउ गर्छ हैन, अझै बढी ग्यास निक्लेको जस्तो महसुस हुनेछ, तर चाहिँ बिस्तारै यसले चाहिँ हजुरको ग्यास्ट्रिकलाई राम्रो फाइदा गर्छ, पेटलाई एकदम राम्रो फाइदा गर्छ। किनकि यसमा यो कालो कफीमा संसारकै जडीबुटीको राजा मानिने यो च्याउ, रातो च्याउ राखिएको छ। अब म तपाईलाई ढिला नगरिकन यो कफी बनाएर देखाउने छु र यसको धेरै कुरा गर्दैन म, किनभने अहिले जसले धेरै बढी बाहिरको प्याकेटवाला चिजहरू खानुहुन्छ, मसालेदार खाना खानुहुन्छ या चाहिँ चिल्लो चाब्लो बढी खानुहुन्छ, पिरो खानुहुन्छ, उहाँहरूको लागि अहिले ग्यास्ट्रिकको समस्या सबैलाई लगभग छ र बिस्तारै नभए पनि बिस्तारै हुने सम्भावना पुरा पुरा छ। त्यसकारणले यो कफी नियमित खानुभयो भने हजुरलाई ग्यास्ट्रिकको समस्या, कब्जियतको समस्या, हजुरको चाहिँ कब्जियतको समस्याले गर्दाखेरि चाया पोतो आउने हैन, किनकि पेट साफ भएन भने चाया पोतो आउँछ, उहाँहरूको लागि पनि एकदम राम्रो हुन्छ। ल हेर्नुहोस्, मैले सट्ट लाएर कालो कफी बनाउँदैछु। यसको फाइदा देख्न सक्नुहुन्छ। यो चाहिँ नियमित हजुरले खान पिउन सक्नुहुन्छ। डेली वेज 3-4 कप 5 कप पनि पिउन सक्नुहुन्छ। सुगर पेसेन्टको लागि पनि एकदमै राम्रो हुन्छ यो कालो कफी, किनकि यसमा चिनी छैन हैन, दुध छैन, त्यस कारणले पनि सुगर पेसेन्टको लागि एकदम राम्रो हुन्छ तितो भन्ने चिज। र यो चाहिँ रेगुलर खाए पनि यसले कुनै हानि नोक्सानी किन गर्दैन भने यसमा यो च्याउको धुलो राखिएको छ। यो च्याउमा 400 भन्दा बढी औषधीय तत्त्व प्राप्त हुन्छ। त्यस कारणले पनि हामीलाई चाहिँ यो कफीमा जो क्याफिन हुन्छ, क्याफिनको मात्रा एकदमै कम राखिएको छ। यो लिङ्जी 2 in 1 coffee डिएक्सनले बनाएको। र यो कफीमा चाहिँ एउटा के फाइदा छ भने प्रेसर हाई भएको मान्छेले पनि खान सक्नुहुन्छ, प्रेसर लो भएको मान्छेले पनि खान सक्नुहुन्छ हैन, बच्चादेखि बुढा जवान जसले पनि खान पिउन सक्नुहुन्छ, कुनै पनि व्यक्ति कुनै पनि समस्या भएको या नभएको व्यक्तिले खान पिउन सक्नुहुन्छ। त्यस कारणले यो कफी एकदमै उत्तम र डिएक्सनको अहिले इन्डियामा समथिङ 150 प्रोडक्टहरू छन्। 150 प्रोडक्ट मध्येमा सबैभन्दा बढी सेल हुने प्रोडक्ट मध्येमा यो 2 in 1 coffee पर्छ है। त्यस कारणले यो सबैले पिउन नछुटाउनु होला। हजुरलाई पत्थरी छ भने पनि एकदम राम्रो हुन्छ, पत्थरी छैन भने पनि जीवनमा कहिले पत्थरी हुने छैन यो कफी पिउनु भयो भने। यति ध्यान राख्नु होला। हजुरलाई ग्यास ग्यास्ट्रिकको समस्या हुनबाट रोक्नेछ हैन। कब्जियत त मैले भनिहालेँ, कब्जियत भएको पनि बिस्तारै ठिक हुनेछ। तपाईँको जो एसिडिटी लेभल बढी जसको हुन्छ उहाँको लागि पनि राम्रो हुन्छ। ल हेर्नुहोस् त, यसमा केही पनि राखेको छैन। यो तपाईँले सानो कपमा बनाउनु भयो भने 4 देखि 5 6 कपसम्म बनाउन सक्नुहुन्छ। यहाँ मैले ठुलो गिलासमा बनाएको छु, 2 गिलास बनाएको छु। अलि मेरो हार्ड पिउने बानी छ, कडक पिउने बानी छ, यसमा चिनी राखेको छैन। फेरि पनि बिस्तारै पिइराख्नु भयो भने हजुरलाई तितो पनि हजुरले पिउन सक्ने ह्याबिट बन्छ।
तितो शरीरको लागि एकदम राम्रो हुन्छ, किनभने चिनीको मात्रालाई मेन्टेन गर्नलाई एकदम राम्रो बेनिफिट गर्छ। सबैभन्दा महत्त्वपूर्ण के छ भने यो च्याउको धुलो राखिएको छ है। ल साथीहरू, हजुरहरूले पनि बेसकली जहाँ हुनुहुन्छ एकदम स्वस्थ रहन चाहनुहुन्छ भने यो कफीलाई नियमित आफ्नो सेवन गर्न नछुटाउनु होला आफूले, किनभने दैनिकी हजुरले चाय कफी अवश्य पिउनुहुन्छ होला। त्यसको बदलामा यो 2 in 1 coffee पिउनु भयो भने हजुरलाई सुगर, प्रेसर हैन, ग्यास, ग्यास्ट्रिक, कब्जियतबाट बचाउनेछ र ठुला ठुला समस्या जस्तै कि ग्यास्ट्रिक बिग्रेर अल्सर हुन्छ, त्यस्तो समस्याबाट नि हजुरलाई बचाउन सक्नेछ। हजुरको माइग्रेनको प्रब्लम छ भने माइग्रेनको प्रब्लममा पनि यसलाई बिस्तारै ठिक गर्छ हैन। त्यस्तै थुप्रै किसिमका मैले भनिहालेँ अघि नै, हजुरलाई पत्थरी कहिले जीवनमा हुने छैन यो कफी पिउनु भयो भने भन्न चाहेँ। र यदि हजुरले मगाउन चाहनुहुन्छ, पिउन चाहनुहुन्छ भने सम्पर्कमा आउन सक्नुहुन्छ भन्न चाहेँ। धन्यवाद। किनकि बढीभन्दा बढी सेयर गरिदिनु होला, किनकि ग्यास ग्यास्ट्रिक भनेको अहिले प्रत्येक व्यक्तिको घरमा ग्यास ग्यास्ट्रिकको समस्या छ। त्यो ग्यास ग्यास्ट्रिकको समस्याबाट बच्नको लागि एउटा नेचुरल ट्रिटमेन्ट, जो कि यो कुनै औषधि होइन तर यो खाद्य पदार्थ पेय पदार्थमा आउँछ हैन, एउटा चाहिँ फुडमा आउँछ। त्यस कारणले यसको कुनै साइड इफेक्ट हुँदैन। नियमित खाना पिउन सक्नुहुन्छ। औषधि नियमित खानुभयो भने पिउनु भयो भने के हुन्छ, एउटा समस्यालाई समाधान गर्नको लागि औषधि खाएको औषधिले हजुरलाई विभिन्न तरहका दुनियाँभरको समस्या निम्ताउन सक्छ भने यसले चाहिँ एउटा खाने पिउने चिज हो। नियमित खानुभयो पिउनुभयो भने हजुरलाई ठुला ठुला जटिल समस्याबाट बचाउन सक्नेछ। हवस् त, धन्यवाद, नमस्कार सबैजनालाई।